आज गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति, महकुमा समिति, नारी मोर्चा र भातृ सङ्गठनहरूद्वारा यो संयुक्त झण्डा परिवर्तन कार्यक्रममा सबैले सहभागी लिएका थिए र आजदेखिको गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिको निर्देश बमोजिम, संस्थापक अध्यक्ष विमल गुरुङको निर्देश बमोजिम हिजोसम्म जुन चाहिँ हामीले अध्यक्ष महोदयको शिर भएको झण्डा फरफराएर हिँडिरहेको थियौँ, आजदेखिको चाहिँ हामी त्यो शिर भएको झण्डा नफरफराएर हाम्रो विगत वर्षमा 2007 सालको दिन दार्जिलिङको मोटर स्ट्यान्डबाट जुन चाहिँ झण्डा हाम्रो अध्यक्ष महोदयले फरफराउनु भएको थियो, उत्पन्न गर्नुभएको थियो, सिर्जना गर्नुभएको थियो, आजदेखिको फेरि गोर्खा जनमुक्ति मोर्चाद्वारा त्यही झण्डालाई, सोही झण्डालाई नै आजदेखिको फेरि सर्व दार्जिलिङ, तराई, डुवर्स अनि भारतभरि नै हाम्रो पुरानो झण्डालाई हामी फरफराएर लिएर जाने एउटा दृढ सङ्कल्प गरेका छौँ। र उक्त झण्डा विगतको हाम्रो जुन झण्डा थियो त्यो झण्डा GTA 2 भनौँ या गोर्खा जनमुक्ति मोर्चा 2 का अनित विनय खेमाले जुन चाहिँ हाम्रो झण्डा चोरेर लगेर फरफराइरहेको थियो, आजदेखिको उहाँहरूले फेरि त्यो झण्डा फरफराउने कुनै अधिकार छैन भनेर केन्द्रीय समिति मार्फत या महकुमा समिति अनि हाम्रा नारी मोर्चाको मार्फत हामी स्पष्ट अडान लिइरहेका छौँ। अब उहाँहरूले यो झण्डा दोबारा फेरि फरफराएर लानु उचित हुने छैन र दोबारा उहाँहरूले झण्डा फरफराएर जति लान्छ र पहाडमा कुनै अशान्ति सिर्जना हुन्छ भने यसको जिम्मेवारी स्वयं उहाँहरू नै हुनेछ। कारण यो झण्डा हाम्रो रजिस्टर्ड झण्डा हो, 2007 देखिको हामीले निकालेको झण्डा हो, बनाइएको झण्डा हो। यो झण्डामा धेरै नै शक्ति छ, महाकाल बाबाको आशीर्वाद छ, अध्यक्ष महोदयको आशीर्वाद छ अनि यो झण्डाले सम्पूर्ण भारतभरि छरिएर बसेका गोर्खा जातिहरूको हक र अधिकारको निम्ति सङ्घर्ष गरेर लैजानेछ अनि सफल पनि हुनेछ भन्ने दृढ सङ्कल्प विश्वास दिलाउँदै मेरो भनाइ यही समाप्त गर्दछु। धन्यवाद। जय गोर्खा, जय गोर्खाल्यान्ड, जय विमल।